मलाई प्रभु शाहले फोन गरेर मेरो टाउको हेडेक गरिसक्यो।
प्रभु शाहलाई मैले टेलिभिजनमा देखेको छु। आजको दिनसम्म उहाँले मलाई फोन गर्नु भएको छैन र मलाई थाहा पनि छैन।
हामी सबैलाई थाहा छ माननीय प्रभु शाह अहिले पनि शान्तिनगर स्थित डेरामा बस्नुहुन्छ।
नगरपालिकाले अब मेयर र उपमेयरले त्यो नागेन्द्र शाहलाई मात्र भेट्ने।
2 वर्षदेखि कसैले पनि उनीहरूको नगरपालिकामा गयो उसले सुन्दैन, पुलिसमा गयो उसले उल्टो।
बरु भण्डारीजीको पक्षमा चाहिँ मेरै पार्टीको आदरणीय नेताहरूले मलाई फोन गर्नुभएको छ।
आफूलाई कथाकथित समाजसेवी भन्ने यो प्रेम कैदी जनताहरूको अगाडि उसलाई कालो मोसो दल्ने समेत मैले सोचिरहेको छु। हामीले
यही छ हेर्नुहोस्, मेरो छोरालाई टाउको फुटाएको छ यहाँ, यहीँ छ हेर्नु। खुकुरी प्रहार गरेको थियो, खुकुरीले हिर्काएको छ मेरो छोरा।
नागेन्द्र शाह उहाँ प्रभु शाहको दाइ।
यादव हुने बित्तिकैमा केही रामवरण यादव मेरो रिलेटिभ भयो, मेरो दाई भयो, मेरो अङ्कल भयो, त्यसरी भनेर हुन्छ।
पछिल्लो केही दिन यता एक साताभित्र भत्किएको घर मुआब्जा नदिए प्रभु शाहको घरको इट्टा इट्टा उप्काउने कैदीको चेतावनी, शक्तिको आडमा छिमेकीको घरमा डोजर, टिकाथलीमा छिमेकीमाथि आक्रमण, प्रभु शाहमाथि नै आरोप जस्ता अतिरञ्जित पार्ने टाइटलबाट आफूलाई पीडित भन्ने टिकाथली निवासी नरबहादुर भण्डारीको भिडियोहरू भाइरल छन्। आश्चर्य लाग्दो कुरा त के छ भने दुई छिमेकीको झगडामा देशको निर्वाचित जनप्रतिनिधि प्रभु शाहको नाम जोडिएको छ। आफूलाई पीडित बताउँदै आएका भण्डारी परिवारको आवाजहरू सशक्त रूपमा सबैले सुनिरहेका छन्, तर त्यो एक पक्षीय मात्रै छ। द नेपाल टपको टिम पनि टिकाथली पुग्यो। अन्यको शैलीमा हामी गएनौँ। सत्य के हो भनेर बुझ्नको लागि हामीले आफूलाई पीडित बताउँदै आएका नरबहादुर भण्डारीको कुरा सुन्यौँ। पीडक भनिएका नगेन्द्र शाहको कुरालाई हामीले समेट्यौँ। प्रभु शाहलाई प्रश्न नगर्ने त कुरै थिएन। हामीले उहाँलाई पनि के हो सत्य भनेर प्रश्न गर्यौँ। शाहको आदेशमा काम गर्दै आएका भनिएका महालक्ष्मी नगरपालिकाका नगर प्रमुखसँग पनि हामीले तथ्य बुझ्यौँ। सबै पक्ष समेटेर द नेपाल टपले यो भिडियो सार्वजनिक गरेको छ। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। तपाईलाई समस्या पर्दा सर्वप्रथम कसलाई गुहार्नुहुन्छ? तपाईको आपत र खुसीको साथी को हुन सक्छ? तपाईसँगै जोडिएको घरमा बस्ने मानिस तपाईका छिमेकी हुन्। ती छिमेकीसँग तपाईको सहयोगी सम्बन्ध रहन्छ, तर छिमेकीसँगको तपाईको सम्बन्ध कहिलेकाहीँ चिसिन पनि सक्छ। तैपनि मर्दा पर्दाको सहयोगी छिमेकीहरू नै हुन्छन्। छिमेकीसँगको सम्बन्धमा जात जाति, वर्ग, लिङ्ग आदिको विभेद रहँदैन। निकटमा बसोबास गर्ने हुनाले मिलेर बस्नु छिमेकीको कर्तव्य र संस्कार हो। त्यसै कारण छिमेकीलाई जिउँदाको जन्ती र मर्दाको मलामी पनि भनिन्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ जहाँ सानो मनमुटावले परिस्थितिलाई जटिल बनाउँछ। आफूलाई पीडक बताउँदै आएका नरबहादुर भण्डारीको पीडा त छ, तर कम पीडामा त पीडक भनिएका नगेन्द्र शाह पनि छैनन्। एकपछि अर्को आरोप लाग्दैछ। गलत बुझाइका कारण दुई छिमेकी बीचको झगडा यति बेला राजनीतिकरणतर्फ धकेलिएको छ। दुई परिवार बीच बसेर समाधान गर्नुपर्ने समस्या आफूलाई अभियन्ता भन्नेहरूका कारण विवाद झन जटिल अनि सङ्घर्षमय बन्दैछ। सुरु पीडित नरबहादुर भण्डारीबाटै गरौँ।
71 साल चाहिँ वैशाख 11 गते हामी यो घरमा बसेका हौँ। घर तयार गरेर भूकम्पभन्दा पहिला बनाएको हो, एक वर्ष पहिला। भूकम्पमा कुनै केही थिएन, नयाँ घर हो होइन, कुनै केही थिएन। अब यो त कसरी भयो भने हाम्रो यो यतातिर हाम्रो छिमेकी अब नागेन्द्र शाह उहाँ प्रभु शाहको दाइ हो होइन। अब उहाँले चाहिने घर बनाउने क्रममा के गरिदिनु भयो भने पहिला त उहाँले पुरानो घर किन्नु भएको थियो। पुरानो घर किनेपछि पछि उहाँले त्यो घर फुटाउनु भयो, अब डोजर सोजर लगाउनु भयो होइन, र घर पनि फुटाउनु भयो र अरू यहाँको चाहिँ अब जग पनि उहाँले डोजरले खनिदिनु भयो। डोजरले खनिदिएपछि अब मेरो घर त सानो घर, उहाँको ठुलो घर। अब हामीलाई पनि थाहा भएन कि यसरी खनेपछि यस्तो हुन्छ। मैले त नगर्नुहोस् ना शाहजी, म त यहाँ थिएन, बाहिर थिएँ होइन, फोनबाट त्यसरी नखन्नुहोस्, मेरो घरमा केही क्षति होला भनेर मैले उहाँलाई भनेको थिएँ। होइन दाइ, तपाईँको घर केही भयो भने म बनाइदिन्छु, घरै बनाइदिने मान्छे हो म त, नागेन्द्र शाह बोलेको बोल्यो, हाम्रो तराईको ठुलो मान्छे होइन, त्यस्तो मान्छे हो भन्यो। अब त्यस्तो भन्दा भन्दा छिमेकीसँग अब मैले पनि अब खासै त्यस्तो अब केही गर्न सकिनँ होइन। मसिनो पेन्सिलले कोरे जस्तो परेको थियो क्या। अब मैले सोचेँ अब यो अब के छिमेकीसँग बोल्ने, यो अब यतै कलर लाग्यो मेटिहाल्ला जस्तो लाग्यो।
त्यही पेन्सिलले जहाँ जहाँ कोरेको छ नि त्यही पछि पुरा उहाँले ढलान थप्दै जाने, मेरो घरमा क्र्याक आउँदै जाने के, आउँदै जाने भएपछि म पछि वडामा गएँ। वडामा गइसकेपछि वडा कार्यालयमा गएँ। वडा कार्यालयमा वडा अध्यक्षले फोन गर्यो, नागेन्द्र तपाईँ आउनु पऱ्यो, उहाँ तपाईँ उसको छिमेकीको तपाईँको छिमेकीको घर त क्षति भयो भनेपछि उहाँ होइन, उहाँलाई अदालत जा भन्नुहोस्, यसै गरेर उहाँले मलाई सुनाएर भन्नुभयो। पछि चाहिँ अब उहाँले ल म त अब यहाँ सक्दिनँ, म चाहिँ नगरपालिकाको न्यायिक समितिमा फरवर्ड गरिदिन्छु मुद्दा भाइ भनेर वडा अध्यक्षले राजकुमार सुवालले भनेपछि पछि उसमा गयो, नगरपालिकामा गयो, त्यो मुद्दा फरवर्ड गर्यो न्यायिक समितिमा। त्यहाँबाट न्यायिक समितिको चाहिने म त्यहाँ गएर अब मेरो घर यस्तो यस्तो गरिदियो भन्दाखेरि उहाँको न्यायिक समितिको चाहिने त्यो उपमेयर आएर हेरेको पनि हो। त्यतिखेर पुरा हेर्नुभयो, ल यसरी अदालत जा भन्छ दिदी भने होइन, उहाँलाई त म ठिक पारिहाल्छु नि, किन अर्का घर भत्काउनु पाइन्छ भनेर यसरी भन्नुभयो। पछि पछि न अब नागेन्द्र शाह आएपछि उहाँ मेयर उपमेयरलाई अब भेट्यो है, भेटेपछि तिनीहरू टोटल मेरो एन्ट्रीमा गयो। हेर्नुहोस्, कुनै मेरो सुनवाई गर्नु भएन। न गएपछि म पछि पुलिसकोमा गएँ। पुलिसकोमा लुगु चौकीमा गइसकेपछि पुलिसकोमा के भयो, अब सबै साथीहरूले पनि तपाईँको घर बनाउन कति लाग्छ त, के लाग्छ भन्ने कुरा भयो। उतिखेर त पेन्सिलले कोरे जस्तो मात्रै परेको थियो पहिले। पछि त अनि अब 2-2.5 लाख लाग्छ भन्ने कुराहरू भयो। ऊ अब म ल नागेन्द्र तपाईँले 2 लाख दिनुपर्छ, बरु 20-40 हजार रुपियाँ छिमेकीको तपाईँ आफै खर्च गर्नुपर्छ भनेर चाहिने उसले मलाई त चौकीमा चाहिने एउटा 2 लाखको चेक दिएको हो। 2 लाख लिइसकेपछि उहाँ यो घर फुट्ने क्रम सुरु भयो फेरि, किन उहाँले टाँस दिनुभयो, ठुलो घर बनाउनु भयो, माथि लोड पारिदिनु भयो। टाँसेपछि त ठुलो ठुलो कुरा सानो कुरासँग टाँस दिए त तान्छ नि। अब उहाँको घर पनि सेटलमेन्ट भयो, त्यो पार्ट मेरो पनि सेटलमेन्ट भएर पुरा घर फुटेर चाहिँ अब त्यहाँ फुट्यो, त्यहाँ फुट्यो, टोयलेट फुट्यो, तल फ्लोरबाट फुटेर गयो। अब पावर र पैसाको उसमा नगरपालिकाले अब मेयर र उपमेयरले त्यो नागेन्द्र शाहलाई मात्र भेट्ने, अब प्रभु शाहले उतातिर फोन गरिहाल्ने होइन। पावर र पैसामा हामी सामान्य मान्छेलाई हाम्रो कुनै सुनवाई भएन। म नगरपालिका नगएर कहाँ जाने, मलाई थुनाइदिन्छु तँलाई होइन, पुलिस बोलाएर म त यहाँ लोकल मान्छे, तैँले के गर्न सक्छ बाहिरको मान्छे भनेर रामेश्वर श्रेष्ठले हिजो पनि मलाई भनेको छ क्या।
घर निर्माण गर्न पक्कै पनि सजिलो छैन, तर सत्य तथ्य बिना लगाएका आरोपले कुनै पनि अर्थ राख्दैन। अरूलाई औँला उठाउन जति सजिलो छ, प्रमाणित गर्न त्यति नै कठिन।
भने म प्रायःजसो महिनामा 4-5 दिन मेयरलाई भेट्न गइरहन्थेँ। मेयरलाई भेट्न गएपछि उहाँले कहिले पनि हामीलाई हौसला दिने, राम्रो कुरा सल्लाह नदिने, उहाँले कहिले डोमिनेट गर्ने के, त बिहानको 6 बजेबाट रातिको 10 बजे 9 बजीसम्म मान्छे घर घर रुँदै जान्थे, न्याय पाइस् पाइनस्। अनि 8-10वटा महिला समूह गठन गरिस्, त्यहाँ छलफल गराइ, म्यान्डेट गराइस्, म कहाँ बुझाइस्, मलाई लाग्यो, मलाई केही पनि लागेन, तैँले न्याय यसै गरी भन्नु क्या, यस्तो गरेर तैँले न्याय पाउँदिनस्, यसै गरी औँलो ठहराए। सर म त घरबार विहीन भइसकेँ, रोडमा गइसकेँ, तपाईँ कहाँ न्याय नमागेर म कहाँ जाने, तपाईँले त मलाई न्याय दिनु पर्यो, तैँले न्याय पाउँदिन, तपाईँ त यहाँको प्रदेश सरकारको मुख्य मान्छे हो, यो त तपाईँले गर्न सक्नुहुन्छ, हजुरको अधिकारको कुरा हो, नगरपालिका हजुरले चलाउनुहुन्छ। ए मलाई थर्काउँछेस् त थर्काउँछेस् मलाई, अझ बढी कुरा गर्छ। सर मेरो बढी कुरा गर्ने मसँग कुनै हैसियत छैन, मेरो औकात छैन, मेरो हैसियत औकात भएको म रात दिनै रुँदै रुँदै तपाईँ कहाँ न्याय माग्न आउने थिएन सर भनेपछि जा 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 अदालत जा भन्ने के, यसरी हामीलाई रेस्पोन्स न अदालतै जा भन्ने। अहिले अदालतको माग्दा उहाँ अदालत दिनुहुन्न। अनि जहिले पनि के अरे मलाई प्रभु शाहले फोन गरेर मेरो टाउको हेडेक गरिसक्यो, मलाई दिक्क लगाइसक्यो, मेरो टाउको फुलिसक्यो, प्रभु शाहले मलाई यस्तो गरिसक्यो भन्नुहुन्छ कहिले। अनि प्राय हिजो चाहिँ प्रभु शाह भन्ने मान्छे को हो, मैले चिनेको छैन, जानेको छैन भन्नुहुन्छ। अनि त फलानु ठाउँ गइस्, त अर्को ठाउँ गइस्, त एउटा म उहाँको नाम नलगेको उहाँको ठाउँमा उहाँको घरमा गएर हामीले छलफल गरेको, अब कसरी जाने, कुन तरिकाले न्याय पाउने भनेर हामी उहाँको घरमा गएको हो, छलफल गरेको हो। उहाँ के भन्नुहुन्छ, त फलानुको घरमा छलफल गर्न गएकी थिइस्, तैँले के पाइस् त, न्याय पाइस्? त्यही मान्छे आएर मसँग के भन्यो, त्यो आइमाई फटा हो, त्यसको लोग्ने फटा हो, त्यसलाई समर्थन गर्नु हुँदैन, हामीले समर्थन गरेर गल्ती गर्यो, त्यही मान्छेले आएर तेरो विरोध गर्यो यहाँ भन्नुहुन्छ। भेट्न जाँदा प्रायः जसो भेट पनि अलिक कमै दिने के, 1 घन्टा वेट गराइदिने, कहिले आधी घन्टा वेट गराइदिने। आज जुन कुरा बोल्नुहुन्छ नि भोलि अर्कै बोल्नुहुन्छ, साँचो कुरा 99% झुट बोल्नुहुन्छ उहाँ। हामी अरूसँग के बोल्नुहुन्छ थाहा छैन, मसँग र मेरो श्रीमानसँग उहाँले 99% झुट बोल्नु भएको छ।
एक तले जस्तो थियो, जुन रूपमा थियो त्यो बनाइदिनुहोस्, होइन भने मेरो घरको किनिदिनुहोस्।
नगेन्द्र शाहको घरको कारण आफूहरूको घर भत्किएको पीडित पक्षको आरोप छ। रिस स्वाभाविक पनि हो, तर शाहको तर्क भने फरक छ। भण्डारी परिवारले आफ्नो परिवारलाई आक्रमण समेत गरेको उनी बताउँछन्। खुकुरीसम्म प्रहार भएको उनको आरोप छ। पीडित परिवार भनिएका भण्डारी परिवारले आफू नभएको बेला आफ्नो परिवारलाई गाली गर्ने गरेको उनले बताए।
मेरो नाम चाहिँ नागेन्द्र प्रसाद शाह हो। म टिकाथलीमा घर बनाएर बसेको छु। मेरो यहाँ घर बनाउँदाखेरि म जग्गा किन्दाखेरि नै नरबहादुर भण्डारीले सधैँ मसमाथि टर्चर गरेको गरेछ। अहिलेसम्म घर बनाइसकेपछि उहाँको भूकम्पमा नै उसको घर चर्का थियो। अनि जब मैले घर बनाउँदाखेरि 4 तला मेरो कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि उसले भन्यो, होइन नागेन्द्रजी, तपाईँको घरले गर्दा मेरो घर भत्किसक्यो छ, तपाईँ मेरो घर बनाइदिनु। त मैले भने मेरो घरले भत्का छैन, तपाईँ प्राविधिक बोलाउनु, तपाईँको घरको कमजोरीले नै भत्किया छ। मेरो पिलरले म डोजरले पनि खाना छैन, मसिनले पनि खाना छैन, हातले मात्र लेबरले खन्न लगाएको थिएँ। त्यो खन्दाखेरि त्यो दबाल तबाल त्यतिखेर केही भएन। त्यो आएर एक आसी आएर भतिजो छ राजकुमार साहुलाई बरु हात्ती इँटाले हर्काएर पुरो टाउको फुटाइदियो। इलाका परी के अरे सातो बाटोमा उसलाई मैले भने मुद्दा दर्ता गराइदिनु, मुद्दा दर्ता गराइदिनु, उहाँको प्रहरीले दर्ता गर्न मानेन। अनि त्यसपछि मैले मिलापत्र गरेर घर आएँ। फेरि एक वर्षपछि हिजो गएर अस्ति मलाई गाली साली दिन थाल्यो, मेरो यो घर बनाएन भने यो कहाँबाट लुटेर ल्याएको छ, यो पैसा सम्पत्ति कहाँबाट ल्याएर बनाएको हो, जोरेको हो। वास्तवमा भन्ने हो भने म त्यहाँको मैले जग्गा बेचेर यो घर बनाएको छु। मेरो गाउँको जग्गा थियो, पुर्खौली जग्गा थियो, त्यो बेचेर यो घर बनाएको छु। वो त्यहाँको मान्छेहरूले त्यो त्यहाँ सबै सर छिमेकीले सबैले थाहा छ यो कुरा। ठिक छ, म माथि दोषी हुन्छ भने प्राविधिक लगाउनु, त्यसको घरमा कमी उसको आफै कमी कमजोरी बनाएछ भने कोही आपत्ति छैन। म माथि मेरो घरबाट उसको क्षतिपूर्ति भयो भने प्राविधिक लगाउनुहोस्, चेक जाँच गराउनुहोस्, म क्षतिपूर्ति दिन तयार छु। नरबहादुरले भनिराख्नु भएको छैन नागेन्द्रजीले डोजर लगाएर घर जग खन्या छ, तर वास्तवमा भन्ने हो भने यो फोटो हेर्नुहोस्, डोजर लगाएर मैले खनेको छैन, वास्तवमा मैले लेबर लगाएर मात्रै खनेको छु। यही छ हेर्नुहोस्, मेरो छोरालाई टाउको फुटाएको छ यहाँ, यहीँ छ हेर्नु। खुकुरी प्रहार गरेको थियो, खुकुरीले हिर्काएको छ मेरो छोराको टाउकोमा। त म घर गएको बेला नरबहादुर भण्डारीजीले केही गर्नुपर्ने छ मलाई बोलाएर भन्नु पर्थ्यो। म नभएको बेलामा मेरो छोराछोरीले सबै धम्काउँथ्यो, जान मार्ने धम्की पनि दिइरहेछ, होइन तेरो मेरो घर बनाएन भने त म यहाँबाट मारेर फालिदिन्छु। एउटा यहाँसम्म काठमाडौँमा के छ मधेसीको हैसियत, अहिले केही हैसियत छैन मधेसी, जो अहिले चाहिँ पहाडीको हैसियत छ यहाँ काठमाडौँ भैलुमा। मेयर उपमेयर आउनुभएको थियो हेर्नलाई, त्यहाँ पाण्डुगिरी पनि थियो, पाण्डुगिरीलाई पनि हेरेको थियो, यो घर सुरुदेखि नै चर्किया थियो। त्यसपछि के भन्छ तपाईँको उपमेयरले आउनुभएको थियो, त्यो पनि हेरेपछि घर चर्केकै थियो। त्यो नगरपालिकामा गए, होइन तपाईँको घर त भूकम्पमा चर्किया थियो, उसले पनि भन्नुभएको थियो। उसले वास्ता गरेन है, नागेन्द्रजीको घरले गर्दा मेरो घर चर्काइदिएको छ। मैले भने नि मेरो घरको गर्दा घर चर्केको छैन, तपाईँको जग्गै कमजोर छ, कमजोर भएको कारणले चर्किया छ यो जग्गा तपाईँको घर। बरु तपाईँ विश्वास छैन भने प्राविधिक बोलाउनुहोस्, प्राविधिक नाप जाँच गराउनुहोस्, प्राविधिकमा मेरोबाट गल्ती भयो भने म बनाउन तयार छु। र तपाईँ आफ्नै आफ्नै प्राविधिकको कठिनाइले गल्ती बनाउनु भयो होला, यो दण्ड तपाईँले नै सहनुपर्छ।
सुरुमा हामीले दुई छिमेकीको झगडालाई राजनीतिकरण गर्न लागि भनेर भन्यौँ, अब हेरौँ किन।
अब त्यहाँ जुन यदि तपाईँले त्यो हाम्रो नरबहादुर भण्डारीको घरको बारेमा सोध्नुभएको टिकाथलीको भने त्यसमा चाहिँ म कहाँ के खबर आयो भने एउटा छोत्रो घर किन्यो सस्तोमा, पुरा चाहिँ नि के गर्यो भन्दाखेरि घरलाई तहस नहस पारिदियो र तिनीहरू जो घरमा बसिरहेका मान्छेहरू छन् उनीहरूको चाहिँ उनीहरू आतङ्कित छन्, उनीहरू रोइरहेका छन्। उनीहरूको चाहिँ 2 वर्षदेखि कसैले पनि उनीहरूको नगरपालिकामा गयो उसले सुन्दैन, पुलिसमा गयो उसले उल्टो चाहिँ जबरजस्ती गरेर उनीहरूलाई जबरजस्ती चाहिँ तपाईँको पचासौँ लाखको घर चाहिँ खतम भएको छ, 2 लाख रुपियाँ भिडाएर जबरजस्ती लिनैपर्छ भनेर पुलिसले गरेको ज्यादती। यो सबको कारण के हो भन्दाखेरि तपाईँको चाहिँ जनयुद्धमा लुटेको पैसा ल्याएको र आफ्नो दाइको नाममा घर बनाएको प्रभु शाह भन्ने माओवादी नेताले। र यो प्रभु शाहले चाहिँ सबलाई, प्रशासनलाई, पुलिसलाई, नगरपालिकालाई सबलाई चाहिँ आतङ्कित पारेको। अनि त्यसपछि छिमेकीको चाहिँ प्रभु शाहले जति पनि लुटेको छ नि जनयुद्धको नाममा त्यो पैसाले त्यो घर बनाएको हो। सम्पूर्ण पुलिसलाई, मेयरलाई, सबलाई तर्साउने र उहाँ चाहिँ प्रभु शाहलाई मैले किन भेट्ने, ऊ आयो भने म कुरा गरौँला नि, ऊ आओस् न म कहाँ, म उस कहाँ किन जाने, प्रभु शाहभन्दा नजन्मिँदै म यो राष्ट्रको लागि सडकमा लाखौँ जनता लिएर हिँड्ने मान्छे हुँ, म उसले म कहाँ आउनु पर्दैन।
राजनीतिक दलको नेताहरूको कुनै पनि काण्डमा नाम मुसिनु नौलो कुरा होइन, तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद एवं पूर्व मन्त्री प्रभु शाहको नाम मुसिएपछि सबैको ध्यान त्यसतर्फ केन्द्रित भएको छ। पीडित पक्ष भनिएका भण्डारीको दाबी मान्ने हो भने नगेन्द्र शाहले प्रभु शाहको लगानीमा 3.5 तले घर टिकाथलीमा बनाएका हुन्। तर सत्य यो पनि हो कि नेता प्रभु शाह शान्तिनगरमा भाडाको घरमा बस्छन्। नेता शाहको नाम बिना कारण र तथ्य बिना लिएको भन्दै नेता शाहका स्वकीय सचिव विजय यादव कानुनी प्रक्रियामा जाने बताउँछन्। देशको लोकप्रिय नेता, त्यसमाथि पनि जनताको मन जितेर माननीय भएका शाहमाथि तथ्यहीन बिनाको आरोपले र शाहमाथि प्रयोग गरिएका शब्दको निन्दा गर्दै उनले सार्वजनिक रूपमा माफी माग्न पनि सुझाए।
नमस्कार, म विजय यादव निर्विज, माननीय प्रभु शाहज्यूको स्वकीय सचिव। केही दिन पहिला हाम्रो जनप्रिय नेता माननीय प्रभु शाहको विषयमा र उहाँसँग जोडिएर जुन कुराहरू आइरहेछ घर बनाएको सम्बन्धमा र यो प्रेम कैदी जुन चाहिँ एउटा कथाकथित आफूलाई समाजसेवी भन्ने यो दरबरिया जो सकिन लागेको र सकिसकेको र त्यो चाहिँ आफूलाई लोकप्रिय मान्छेसँग जोडेर लोकप्रियता बढाउनको लागि जुन प्रयास गरिएको छ एकदम निन्दनीय छ। जनयुद्धमा लुटेको पैसा यो भन्नुको अर्थ के हो? यो सरासर षड्यन्त्रपूर्ण र कसरी वामपन्थीहरूलाई र कसरी नेकपाको जुन लोकप्रिय लिडरहरूलाई कसरी बदनाम गर्न सकिन्छ भनेर मात्र त्यो उदत छ, अरू केही होइन। हामी सबैलाई थाहा छ माननीय प्रभु शाह अहिले पनि शान्तिनगर स्थित डेरामा बस्नुहुन्छ। हाम्रो देशकै राष्ट्रपति रामवरण यादव थियो। यादव हुने बित्तिकैमा केही रामवरण यादव मेरो रिलेटिभ भयो, मेरो दाई भयो, मेरो अङ्कल भयो, त्यसरी भनेर हुन्छ। नागेन्द्र शाह उहाँकै क्षेत्रको हुनुहुन्छ। अब उहाँसँग मान्नुहोस् भेट हुने बित्तिकैमा, घरमा जाने बित्तिकैमा उहाँको घर हो भनेर भन्न मिल्दैन नि। अहिलेको जुन हामी 21औं शताब्दीको युगमा छौँ, एकछिनमा पत्ता लगाउन सकिन्छ, प्राविधिक हिसाबले पत्ता लगाउन सकिन्छ यो घर कसको नाममा छ, के छ, कस्तो छ। त्यसरी त्यो भ्रमपूर्ण कुराहरू त तथ्य बिनाको कसैलाई जे पनि भन्न मिल्ने कुरा त भएन नि। आफूलाई समाजसेवी भन्ने यो प्रेम कैदीले यदि सार्वजनिक रूपमा माफी मागेन भने जुन अपशब्द बोले त्यो शब्दको लागि हामी कारवाहीको लागि साइबर क्राइमदेखि लिएर स्थानीय प्रशासनमा लिखित निवेदन दिएको छु। सबभन्दा पहिला त म प्रशासनसँग कारवाहीको जोरदार माग गर्दछु। यदि त्यहाँदेखि पनि हामीले कारवाही भएन भने हामी जनताले हामी मिलेर उसलाई कसरी जनताहरूको अगाडि उसलाई कालो मोसो दल्ने समेत मैले सोचिरहेको छु। हामीले।
यो प्रकरणमा सबैभन्दा बढी मुसिएको अर्को नाम हो रामेश्वर श्रेष्ठ। उनी महालक्ष्मी नगरपालिकाका नगर प्रमुख हुन्। पीडित पक्षले आफूहरूले नगर प्रमुखबाट केही पनि सहयोग नपाएको र आफूहरूसँग रुष्ट बोलेको बताएका थिए। मर्यादित पदमा बसेर किन नगर प्रमुख त्यस्तो हुनुभयो भन्ने र पीडित पक्षले बारम्बार दाबी गरेपछि हामी नगर प्रमुखलाई भेट्न पुग्यौँ र उनले घटना के हो र उनीमाथि लगाएका आरोपहरूको बारेमा उनले प्रश्न पारे। प्रभु शाहको दबावमा काम गरेका भनिएका प्रमुख श्रेष्ठले शाहलाई टिभीमा मात्रै देखेको, नेता शाहले कहिले पनि आफूलाई फोन नगरेको, आफूले कसैको दबावमा पनि काम नगरेको र पीडित भण्डारी परिवारलाई सक्दो सहयोग गरेको बताए।
नरबहादुर भण्डारी र नागेन्द्र शाहको बिचको आन्तरिक विवादको विषयमा जब नरबहादुर भण्डारीजी म पीडित भएँ भनेर उहाँ चाहिँ नगरपालिका आउनुभयो, तत्पश्चात हामीलाई त्यसको बारेमा जानकारी भयो र त्यो जानकारी प्राप्त भइसकेपछि हामीले नगरपालिकाबाट हाम्रो नरबहादुर भण्डारीजीकै पक्षमा चाहिँ धेरै लबिङ गऱ्यौँ र त्यो धेरै लबिङ गरेर नागेन्द्र शाहलाई पनि हामीले प्रेसर गरेर र दुईजना तिमीहरू मिल्नुपर्छ भनेर एक आपसमा चाहिँ छिमेकीको रूपमा तिमीहरू मिलेर बस्ने र तिमीहरू मिल्नुपर्छ र तिम्रो कारणले जब भण्डारीजीको घर क्षति भयो भने तिमीले त्यसको मर्मत सम्भार तिमीले गरिदिनुपर्छ भन्ने किसिमको उसलाई हामीले प्रेसर दिएर त्यो अनुसारको चाहिँ पटक पटक भण्डारीजीलाई पनि र उहाँसँग पनि हाम्रो वार्तालाप भएको हो, गरिदिएको हो। न्यायिक समितिमा हाम्रो उपमेयर साहबको प्रमुख बन्छ, उहाँ आफै पनि गएर हेर्नु भएको छ, हाम्रो इन्जिनियर साहब पनि गएर हेर्नु भएको छ र त्यसपछि अछाम टिकाथली समाजका साथीहरू पनि आएर भेट्नु भएको छ, भेटेर चाहिँ कुराहरू गर्नुभएको छ। त्यो बेलामा हामीले जे यथार्थता नगर भण्डारीजीको पक्षमा गरेको बोलेको त्यो चिज हामीले उहाँलाई भन्यौँ। तर उहाँहरू सबै एकपक्षीय रूपमा चाहिँ के भन्दा नगरपालिकाले त्यो भवनै बनाइदिने गर्नुपर्ने भन्ने किसिमको जस्तो गर्यो र त्यो किसिमको बनाइदिनु त हामीले सक्दैनौँ। र नगरपालिकाले उहाँको क्षति जुन छ त्यो क्षतिको शोध भर्नाको लागि चाहिँ हामीले प्रेसर गऱ्यौँ र त्यो प्रेसर अनुसार उहाँहरूको बिचमा चाहिँ नगरपालिकामा आएर मिलापत्र गर्नुपर्ने ठाउँमा उहाँहरू चाहिँ प्रहरीमा गएर मिलापत्र गर्नुभयो। त्यसमा पनि हाम्रो कुनै गुनासो छैन। जहाँ गएर भयो भने उहाँहरू गुनासो उहाँहरूको मिलापत्र गऱ्यो, उहाँहरू मिल्नुभयो भने हाम्रो कुनै किसिमको त्यसमा विमति छैन भने पीडितले राहत पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ। मैले चाहिँ के भन्दाखेरि भण्डारीजीको पक्षमा लबिङ गरिदिनुको लागि नागेन्द्र शाहलाई धेरै मैले प्रेसर पनि गरेँ, रिक्वेस्ट पनि गरेँ, प्रेसर पनि गरेँ। उहाँले 2 लाख बुझाइसकेपछि फेरि अर्को के भन्दा 1 लाख रुपियाँ तिर्न पनि उहाँ तयारी अवस्था हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूलाई मैले त्यो 1 लाख लिन ल आउनुहोस् तपाईँहरू बोल्नु, सहमति चाहिँ हो कि होइन के हो भन्ने कुरा भएपछि त्यसमा चाहिँ उहाँहरू आउनु भएन। नआइसकेपछि चाहिँ उहाँहरूको चाहिँ ग्याप लामो भयो र अहिले त मैले के सुनेको छु भने सुनेकै होइन, पक्कै पनि भइसक्यो, उहाँ अदालत पनि गइसक्नु भएको छ र के भन्दाखेरि उहाँले चाहिँ वडा कार्यालय र नागेन्द्र शाहलाई विपक्ष गरेर चाहिँ उहाँले मुद्दा हालिसकेको छ। हाम्रो वडा कार्यालय वडा नम्बर 5 मा पर्छ त्यो। उहाँहरूको अनुकूल समयमा मैले जहिले जे भन्दा पनि भेटिदिइरहेको छु। अब प्रयास गर्दा गर्दै पनि के भन्दाखेरि उहाँहरू यहाँ सुरुवात गर्नुहुन्छ, त्यसपछि त्यसको गएर चाहिँ के भन्दा मेलापत्र अन्त गरिदिनुहुन्छ, पछि फेरि यहीँ आउनुहुन्छ, अनि त्यो लामो ग्याप बस्छ। अनि लामो ग्याप बसिसकेपछि यति महिनादेखि चाहिँ यति वर्षदेखि हामीले चाहिँ नगरपालिकामा दियौँ, त्यो चाहिँ मेयरले पनि हेरेन, उपमेयर न्यायिक समितिले पनि हेरेन भनेर भन्नुहुन्छ। मैले त्यो अस्ति पनि उहाँहरूलाई भने तपाईँहरू दिइसकेपछि नियमित फलोअप गरेर यहीँबाट चाहिँ त्यसलाई समाधान गर्ने उपाय चाहिँ खोज्नुपर्ने र त्यो किसिमको भएन भनेर भन्यौँ। र त्यसपछि के भन्दा नागेन्द्र शाहलाई मैले उहाँहरूले नै ल नागेन्द्र शाहलाई ल्याउनुहोस्, उहाँहरूसँग बसौँ, र त्यसपछि तपाईँहरू पनि बस्नुहोस्, उहाँ पीडितलाई पनि राखौँ, म पनि बस्छु, उहाँलाई कसरी चाहिँ के भन्दाखेरि त्यो चाहिँ उहाँकोलाई चाहिँ मलमपट्टि गर्न सकिन्छ, उहाँलाई सहयोग पुर्याउन सकिन्छ भन्ने कुरामा हामी त्यो बेलामा अस्तिको एउटा बैठकमा हामी सहमति गरेर चाहिँ उहाँहरू निस्किनु भएको छ होइन। त्यो निस्किनु भएको छ र उहाँहरूले चाहिँ के भन्दाखेरि पत्रकार सम्मेलन गरेर अब मेयरमाथि अब अनावश्यक रूपमा गर्नुहुन्छ र होइन, एकदम गलत हो।
हजुर अलिक टाइम समय दिनुहुन्न अनि रुड भएर बोल्नुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँको आरोप छ।
प्रभु शाहलाई मैले टेलिभिजनमा देखाएको छु, आजको दिनसम्म उहाँले मलाई फोन गर्नुभएको छैन र मलाई थाहा पनि छैन। बरु भण्डारीजीको पक्षमा चाहिँ मेरै पार्टीको आदरणीय नेताहरूले मलाई फोन गर्नुभएको छ। अहिलेको चाहिँ के भन्दा उद्योग मन्त्रीज्यूले उहाँ पनि आफ्नो पार्टी म हिजो तत्कालीन एमालेबाट जितेर आएको। हामी यो पदमा बसिसकेपछि म काङ्ग्रेसको पनि होइन, म कम्युनिस्टको पनि होइन, म राप्रको, म सबै जनताको हो। एकचोटि लेखराज भट्टजी, प्रभु शाहजी अनि अछाम टिकादारी समाजको केही साथीहरू तपाईँहरू प्रतिनिधित्व बस्नुहोस्, अनि हामी मेयर उपमेयर पनि बसौँला, उहाँ पीडितलाई पनि राखौँ, अनि नागेन्द्रजीलाई पनि राखौँ, जो पीडक भनिरहनु भएको छ उहाँलाई पनि राखौँ र राखेर बसेर चाहिँ के भन्दा एउटा निकास दिने बाटोमा गरौँ। म फेरि मेरो नेचरले कसैको दबाब र प्रेसरले म काम नगर्ने मान्छे होइन। किन भन्दाखेरि धेरै दबाब प्रेसरहरू के भन्दा आफ्नो जीवनको आहुति दिएर पनि के भन्दा आन्दोलनमा बसेर आएको मान्छे हो भने त्यो कसैको एकजना नेताको दबाबले, एकजना चाहिँ के भन्दाखेरि प्रेसरले नगरपालिकाले एउटा पीडित मान्छेलाई न्याय दिन रोक्दैन।
हुन त मिडिया न्यायाधीश बन्न सक्दैन, न त निर्णायक भूमिकामा हुन्छ मिडिया, तर सबै कुरा नियाल्दा आफूलाई पीडित बताउँदै आएका नरबहादुर भण्डारी कतै दोषी हुन् कि जस्तो पनि देखिन्छ। जुन प्रकारले उहाँ आफैले अभियन्ता बोलाएर सडकमा उभ्याएर गर्न लगाएको गाली गलौज छ, त्यसलाई आधार मान्ने हो भने दोषी भण्डारी नै हुन्। सबै पक्षको कुरा सुन्दा नेता प्रभु शाहको संलग्नता कहीँ कतै पनि छैन। देश र जनताको पक्षमा काम गर्ने जनप्रतिनिधिमाथि कुनै तथ्य, सत्य र प्रमाण बिना हचुवाको भरमा लगाएका आरोप भने निन्दनीय पक्कै छ। अभिव्यक्ति स्वतन्त्रताको हक सबैलाई छ, तर पनि त्यसको कुनै मान राख्नुपर्छ। अब यो मुद्दा अदालतमा गइसक्यो, धेरै टिप्पणी यसमा उचित नहोला, तर यदि भण्डारी पीडित हुन् भने नगेन्द्र शाहलाई कारबाही हुनैपर्छ। तर भण्डारीको आरोप गलत साबित भएमा शाहले न्याय पाउनै पर्छ। हामी चाहन्छौँ सत्यको जित होस्। यो प्रकरणमा तपाईहरूको केही सुझाव वा धारणा छ भने कमेन्ट गर्न नभुल्नुहोला। साथै टिएनटी टिभीलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार।